हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। मेरो भोल्युम आएको कि छैन हेर्नु होला है त, सुन्नु होला। ओके, अहिले कान्तिपुर पब्लिकेसनका अध्यक्ष, मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परिसकेका छन्। अहिले तपाईँले थापाथलीको आफ्नै कार्यालयबाट, कान्तिपुरको कार्यालयबाट पक्राउ परेका छन्। भयो सुन्नु भएको छैन भन्नु होला, पक्राउ परेका छन्। यो चाहिँ एकदमै हट न्युज हो र फेरि अहिले पछिल्लो समय सरकारले केही गरेन भन्ने कुरामा थियो, पछिल्लो समय एकदमै शिथिल अवस्थामा थियो। फ्याट्टै आज यो एकदमै ठुलो उपलब्धि अथवा चाहिँ ठुलो कुरा भयो। र फेरि अर्को कुरा चाहिँ यस यहाँनिर कङ्ग्रेसहरूले यो बारेमा चाहिँ होइन, यो गरेकै छैनन्, एकदमै राम्रो मान्छे हुन् भनेर पनि भनेका थिए। कान्तिपुर प्रमुखलाई हतकडी लगाएर नउठेर त्यस रहेछ। निकै यो धनुषा जिल्ला प्रहरी कार्यालयमा मुद्दा परेको थियो दुईवटा नागरिकताको विषयमा। परेपछि त्यो त्यत्तिकै रोकिएको थियो र कैलाश सिरोहियाले आफूले यसको धरपकड हुनसक्छ, यस्तै खालको जो अहिले धरपकड भइरह, मतलब जसरी यो पक्राउ भयो यसरी धरपकड जथाभावी न्युज लेख्नेहरू सचिनुपर्छ ओके भन्ने कुरा आयो। म तपाईँको भोलि बिहान छुटिहाल्छ अरे भन्ने कुरा आयो। ओके, अनि उनले चाहिँ धरपकड हुन्छ भनेर निवेदन पनि दिएका थिए, तर पनि अहिले त्यो निवेदनले पनि काम गरेन। फाइनल्ली उनी अहिले पक्राउ परेका छन्। जेठा भाइ भनेर भने म तपाईँहरूको कमेन्ट पनि पढ्छु, तपाईँलाई कस्तो लाग्यो। फेरि अर्को कुरा यहाँनिर के छ भन्दाखेरि चाहिँ यी पत्रकारहरू ठुलो मान्छे रे, अनि के हुन्छ भन्दाखेरि चाहिँ ठुला मान्छे सिधै हस्पिटलमा जाने चलन छ, योभन्दा पहिला त्यो छ। यसले के हुन्छ, भिडियो पनि मगाउनुहोस् बेगासी। ओके, मैले भिडियो देखाएको थिएँ अघि नै। थापाथलीबाट पक्राउ परेका हुन्। ठुला मान्छे सिधै हस्पिटलमा जान्छन्, अन्त जाँदैनन्। हेर्नुहोस् यो अवस्था छ अहिले नेपालको। त्यो कारणले गर्दा पनि अब हेरौँ के गर्छन्, हस्पिटल जान्छन् कि अथवा चाहिँ अन्त जान्छन् कि के गर्छन्। यो हस्पिटल नलाने भन्ने कुरा अस्ति यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा कुरा पनि आएको थियो यो बारेमा, यो नियम बनाउने, हस्पिटल नजाने हिरासत नै लाने भन्ने कुरामा। यहाँभन्दा पहिला महरा पनि हस्पिटलैबाट फर्किनु भयो होइन, यसै गरी अरुण चौधरी हस्पिटलबाट फर्के होइन, धेरै मान्छेहरू चाहिँ हस्पिटलबाट फर्किने छ। फेरि महराको केसमा चाहिँ के थियो भन्दाखेरि उहाँले 8वटा औषधि खानुहुन्छ भनेर अदालतले नै दिएको, यो फेरि अदालतले नै दिन्छ यो हस्पिटल बस्ने कुरामा चाहिँ। यता कान्तिपुरले लाइभ गरेछ यार। ओके, अब यो हस्पिटल कसले दिन्छ भन्दाखेरि चाहिँ हस्पिटलको डक्टरले दिन्छ, एउटा डक्टरले सिफारिस गरिदिन्छ, अर्को कुरा चाहिँ न्यायालयले नै यसरी दिएपछि अब हस्पिटल बस्ने हुन्छ। यसमा चाहिँ अन्य गृह मन्त्रालयको यताको केही पनि लाग्दैन। किन रहेछ? ओके, यसमा के पक्राउ परेको राम्रो कुरा हो अरे। पक्राउ परेको आज जेलमै चढ्नु भयो। अब यो कुरा चाहिँ एकदमै धेरै आइरहेको थियो हिजो अस्ति। यो कान्तिपुर र रवि लामिछानेको एकदमै धेरै पहिलादेखि नै विवाद आएको थियो। मिडिया ग्रुप कान्तिपुरको मात्रै होइन कि अन्य मिडियासँग पनि रवि लामिछानेको निकै गृहमन्त्रीज्यूको चाहिँ यो वाद विवाद होइन एकदमै तता तुतु मेमे भनौँ न, उताबाट कान्तिपुरले हाल्ने यताबाट आफूले हाल्ने एकदमै धेरै पछिल्लो समय धेरै नै आएको थियो। 4 दिनमै छुटाउँछन् भनेपछि काङ्ग्रेसले बचाउँछ। काङ्ग्रेसले चाहिँ एकदमै धेरै पछि लाग्छ। रामबडी खतेडाको फोटो पनि भाइरल भइरहेको छ अहिले, तपाईँ देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। उनी चाहिँ यता संसद भवनमा गएर पुरै यसरी हात उठाउने, फेरि यतापट्टि गएर चाहिँ लुरुक्क भएको त्यस्तो फोटो पनि आइरहेको अवस्था पनि थियो। धेरै राम्रो काम यसलाई। ओके, म तपाईँलाई हेडक्वार्टर जेल हस्पिटल त जानुपर्छ सर, नियम नै हुन्छ सर, यो नियम नै होइन। हस्पिटलको नियम चेक जाँच गर्ने एउटा कुरा भयो, अनि हस्पिटलको डक्टरले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ सिफारिस गरिदिन्छ। जस्तो मिनबहादुरको केसमा, गुरुङको केसमा, अझ धेरैजनाको केसमा चाहिँ हस्पिटलको डक्टरहरूले सिफारिस गरिदिन्छ। सिफारिस गरिदिएपछि उनीहरू हस्पिटलमै बस्छन्, त्यो चाहिँ हुन्छ। ओके, बिचरा नेपाली काङ्ग्रेसको पतन हुने। जेठो भाइ पत्रकार, यदि बिरामी भयो डाक्टर बोलाउने निगरानी यस्तो हुन्छ। डाक्टरले चाहिँ बिरामी भन्ने हुँदैन, डाक्टर उनी डक्टरहरू त के हुन्छ भन्दाखेरि यस्तै ठुल्ठुला मान्छेको चिनजान हुन्छन् अथवा ठुल्ठुला मान्छेले बनाइदिएको हुन्छन्, ठुल्ठुला मान्छेको सम्बन्धमा त हुन्छ नि त। अनि त्यसो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यो अटोमेटिक त्यो डक्टरले सिफारिस गरिदिन्छ कि, त्यस्तो हुन्छ। पक्राउ गरेको छैन प्रकाश, प्रतिशोध होला नि पनि के चोखो छैन, प्रतिशोध होला नि। अब यहाँनिर अर्को कुरा प्रतिशोध होला पनि छ, कङ्ग्रेसले चाहिँ प्रतिशोध हो भन्ने पनि छ। अर्को कुरा अब जो पक्राउ पर्ने मान्छे उसले त मलाई प्रतिशोध हो, मलाई मेरो त हुँदै होइन, त्यो जसले पनि भनिहाल्छ, ए म ठिक हो, मैले साँच्चै गलतै गरेको त कसैले पनि भन्दैन। एउटा कुरा त्यो पनि। तपाईँ रविलाई दबाब होइन गौरव गर्नुपर्छ, एकजना भारतीय दलाललाई भण्डाफोर गर्नु नआत्तिनुहोस्, काङ्ग्रेस तपाईँको साथमा छ अरे। ए काङ्ग्रेस तपाईँको साथमा छ, ठुला माछा बस्ने। कानुनी प्रक्रिया अनुसार कारवाही गर्नु नै पर्छ, तर विडम्बना मिले मतमा छुट्ने चलन चलिरहेको छ। अब यस्तो हुन्छ, पावरफुलको मान्छे ठुलो मान्छेहरू त प्रायः जसो नेपालमा थुनिने अवस्था छैन अहिले। किन भन्दाखेरि यो राजनीतिक चलखेल र छोट सानो सानो पार्टी, टुक्रे टुक्रे पार्टी अनि टुक्रे टुक्रे पार्टीको लोभ लालचले गर्दाखेरि चाहिँ यसरी कारवाही हुने सम्भावना चाहिँ छैन। अब यो चाहिँ ठुलै हो, यत्रो हात हाल्नु भनेको रवि लामिछानेको चाहिँ ठुलो उपलब्धि हो। अब के गर्छन् यहाँभन्दा अगाडि? रियल हिरो रवि लामिछाने दुर्गा प्रसाईको हस्पिटल लाग्नुपर्छ। गृहमन्त्री रवि लामिछाने कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाको दुवै फन्ड हुन्, सहकारी घोटाला गर्ने लगानी रविले कृति गर्ने। ओके, कालो ना काङ्ग्रेसलाई। ओके, यस्तो रहेछ। अब कङ्ग्रेस, अब अहिले के भइरहेछ, कङ्ग्रेस, कान्तिपुर र कैलाश यो तिनवटाको चाहिँ एकदमै धेरै आइरहेको छ। यो तिनवटा ओन्ली इगो पुरा भयो, ओन्ली इगो पुरा भयो, सबै नाटक हो, भगाभग जेलको चाहिँ हुन्छ सबै नाटक। यसलाई पाटन हस्पिटल लैजानु पर्यो। खुसीको कुरा सर, कानुनी प्रक्रिया अनुसार कारवाही हुनैपर्छ। कालो काङ्ग्रेस, अब यो कङ्ग्रेसको कुरा धेरै आइरहेको छ, कङ्ग्रेसले समर्थन गरे हुनाले आएको। अब यो कङ्ग्रेसले चाहिँ सदनदेखि लिएर जतासुकै कान्तिपुरलाई समर्थन चाहिँ गरेको छ। भोलि छुट्छ अरे, भोलि छुट्छ नि त। ओके, अहिले भोलि छुट्दैन होला, अलिक टाइम लाग्छ होला। गुड जब। अहिले फेरि यस्तो हुन्छ, अब यहाँनिर अब गृह मन्त्रालयले सिआइबीले पक्रिनु त पक्रियो, पक्रेपछि फेरि यहाँनिर के हुन्छ भने अदालतको कुरा हुन्छ, अदालतले रिमान्डमा छोड्नुपर्ने हुन्छ, हस्पिटल हुन्छ, विभिन्नले गर्दाखेरि चाहिँ गाह्रो त गाह्रो हुन्छ। फेरि पावर लागिहाल्छ। नेपालको अवस्था यही हो। अब हामी यहीँनिर पनि अब हामी बायस हुन्छौँ, मेरो पार्टीको मान्छे मेरो पार्टीले समर्थन गरेको भन्छौँ होइन। त्यो हुनाले यत्रो काङ्ग्रेस पार्टी नै लागिरहेछ, अब अरूको त के लाग्छ र? भूतरो पर्छ त्यत्रो अपराधीलाई काङ्ग्रेस पार्टी नै लागेपछि त अब यहाँनिर सक्दै सक्दैन नि। काङ्ग्रेस पार्टीको अगाडि कसरी सक्नु? सबभन्दा ठुलै नेपालमा सबभन्दा ठुलो पार्टी नै काङ्ग्रेस पार्टी छ, त्यो पार्टी नै पछाडि लागेपछि त अनि कसरी हुन्छ? 89 सिट त काङ्ग्रेसको छ, सबभन्दा धेरै सिट छ भनेपछि त ऊ त बुनी भयो। ओके, राम्रो होइन काङ्ग्रेस चाहिँ ओके। म तपाईँको अस्ट्रेलियाबाट हेर्दैछु, thank you very much Ramesh Shrestha. गल्ती गरेको छ भने कारवाही हुनैपर्छ। माछा जालमा पर्न थाले, माछा काङ्ग्रेस चोर पार्टी हो रे, 2 दिनभित्र छोड्छ, 2 दिनभित्र छोड्छ भने त्यो रवि लामिछानेप्रति पूर्ण विश्वास छ। तपाईँले विचार के होला दाइ भनिदिनु होला अरे प्लिज रे। ओके, होइन यस्तो नयाँले अब नयाँले गर्छन् भन्ने नै हो, पुरानाबाट नभएपछि नयाँमा जसले पनि आश गरिरहेको हो। अब हेरौँ के गर्छन् कसो गर्छन्, त्यो मान्छेले चिनिहाल्छ नि, कसैले रवि लामिछाने राम्रो फलानु, ज्ञानेन्द्र राम्रो फलानु, बालेन राम्रो भनेर पनि हुँदैन, हामीले भनेर हुँदैन, त्यो समयअनुसार चिनिहालिन्छ होइन। एकचोटि चाहिँ सुरुमा एक दुईचोटि झुकाउन सक्ला, सधैँभरि झुकाउन सक्दैन, चिनिहालिन्छ। बनाएर के बनाउँदैन अरे? ओके, छोड्नु हुँदैन देशको। हेरौँ ज्ञानेन्द्र शाहीले के गर्छु म भन्दै थिएँ त, ज्ञानेन्द्र शाहीले के गर्छ म छु भन्दै थिएँ त। ए हो र, ज्ञानेन्द्र शाहीले भनेको थिएँ, मैले थाहा थिएन। एउटा कुरा आज थाहा भयो, काङ्ग्रेस भनेको कान्तिपुर रहेछ। काङ्ग्रेस भनेको कान्तिपुर रहेछ। यो चाहिँ एकदमै धेरै क्लियरली खुल्लम खुल्लामा आयो। यसरी छताछुल्लो बजारमा चाहिँ आएको थिएन, नर्मल मान्छेले थाहा थिएन, मलाई पनि त्यति धेरै थाहा थिएन। अब ऊ नभए 1-2 घन्टामा छुट्छन्, बिरामी भएर हस्पिटल लगेछन् भनेर डाक्टरलाई पनि थुन्नुपर्छ हो। अब यहाँनिर एउटा कुरा के छ भन्दाखेरि जो डक्टरले सिफारिस दिन्छ त्यो डक्टरको पनि गल्ती छ, हामीले त्यो पनि चिन्नुपर्ने हुन्छ। किन भन्दाखेरि डक्टरले फ्याट्टै सिफारिस दिएर हालिदिइहाल्ने, आइसियु के अरे उसमा हस्पिटलमा भर्ना गर्ने। म त कहिले छिरेको नेपाली काङ्ग्रेस जिन्दाबाद त्यस्तो रहेछ। एकछिनपछि छुट्छ, नाटक मात्रै हो रे, बिरामी भएर हस्पिटल गयो। ल सबैजनाकोमा के भनाइ छ भन्दाखेरि बिरामी भएर हस्पिटल जाने जान्छ, नाटक मात्रै हो, छुट्छ, अनि कङ्ग्रेसको ऊ छ मात्रै भन्ने छ। ल यो धेरैजनाको चाहिँ यो कैलाश सिरोहियाको सम्बन्धमा जनपद जुद्ध पनि रविलाई पक्राउ नपर्नु कारण के होला, जति प्रमाण जुट्दा पनि रविलाई पक्राउ पर्नु नपर्नुको कारण के होला भने रवि आफै गृहमन्त्री भए कसरी पक्राउ पर्छ नि त? गरिबलाई धनीलाई बराबर कानुन हुनुपर्छ। काङ्ग्रेस नै कान्तिपुर हो। ओके, काङ्ग्रेस सकियो अब। यति गर्दा युवा जिन्दगी बेरोजगार भएर छिको दाजु नागरिकता नै दुईवटा छन्, एक नम्बरको चोर पार्टी। ल ज्ञानबहादुर शाही चुपचाप छन् त अरे, किन रहेछ ज्ञानबहादुर शाहीको मैले त्यो सम्बन्धी पनि त हेरेको छैन। कालो काङ्ग्रेस, काङ्ग्रेस छोड्नु हुँदैन भन्ने कुरा चाहिँ हेरौँ अब के हुन्छ। धेरैजनाको भनाइ के छ, अब हेरौँ। यसमा चाहिँ यो चाहिँ अलिकति भएन है, सबैजनाले त्यही भन्ने कुरा छ। यो कैलाश सिरोहिया पक्राउ पऱ्यो, हस्पिटल जान्छन्, भोलि छुट्छ, यसै नै भन्ने छ। अब हेरौँ के हुन्छ यसको यो रिजल्ट चाहिँ के नाटक हो, यो सब आमामा टोटल्ली नाटक हो, छुट्छन्, हस्पिटल जान्छन्, बस यही मात्रै छ, अरू केही पनि छैन। ठुलो ओके, त्यस्तो रहेछ। तपाईँहरू के छ? ओके, ल त्यही हो कुराकानी, अरू खासै केही पनि। रिपोर्ट स्कुलमा ऋषि जमला रुँदैछन् है त। ल अब यो यही कुरा छ, समाचार यही हो, बाँकी अपडेट दिँदै गरौँला। Thank you.